च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
साथीहरू नमस्कार, तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई शैक्षिक दृष्टिकोणले एकदमै पपुलर डेस्टिनेसन जर्मनीको बारेमा जानकारी दिन गइरहेको छु। जर्मनी एउटा एकदमै उत्कृष्ट देश हो शिक्षाको लागि र वर्षेनी लाखौँ विद्यार्थीहरू विभिन्न मुलुकबाट जर्मनी अध्ययन गर्न जान्छन् र जर्मनी स्पेसली मेडिकल र इन्जिनियरिङको लागि एकदमै पपुलर छ र मेडिकल एजुकेसन एकदमै राम्रो छ जर्मनीमा र जर्मनीले फ्री एजुकेसन प्रोभाइड गरेको कारणले पनि विश्वभरिको विद्यार्थीको आकर्षण जर्मनी हुने गरेको छ। र आज म विस्तृत रूपमा जर्मनीको भिजाको बारेमा चर्चा गर्नेछु। के के रिक्वायरमेन्ट्सहरू छन्, फर्महरू के कस्ता छन् र के के कुरा चाहिन्छ एप्लाई गर्दाखेरि र जर्मनीको लाइफ स्टाइल र त्यहाँ एजुकेसन सिस्टम कस्तो छ, काम पाइन्छ पाइँदैन लगायत विविध विषयमा चर्चा गर्नेछु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला नछुट्याइकन पूर्ण जानकारीको लागि। र सर्वप्रथम त साथीहरू, म तपाईहरूलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। जर्मनीको पपुलेसन 81 मिलियन छ। जर्मनी युरोपियन युनियनको मेम्बर हो र 65% जर्मनीमा हाइवेहरूको कुनै पनि लिमिट छैन, अर्थात् तपाईँ जति पनि स्पिडमा कार ड्राइभ गर्न सक्नुहुन्छ र युनिभर्सिटी सबैको लागि फ्री हो। र जर्मनीमा बियर एकदमै पपुलर छ र तपाईँले 1500 डिफ्रेन्ट ब्रान्डको बियरहरू जर्मनीमा पाउनुहुन्छ। र बर्लिन जुन चाहिँ युरोपकै एकदमै ठुलो सहर हो, त्यो जर्मनीमा छ साथीहरू। र जर्मनीको बर्लिनमा युरोपको सबैभन्दा लार्जेस्ट ट्रेन स्टेसन रहेको छ। बर्लिन चाहिँ प्यारिसभन्दा 9 टाइम्स बिगर छ। एकदमै यो पपुलेटेड कन्ट्री हो जर्मनी। जर्मनीका बोर्डरहरू Denmark, Poland, check Republic, Austria, Switzerland, France, Belgium, Luxembourg र नेदरल्यान्ड रहेको छ र यो एउटा युरोपियन युनियनकै लार्जेस्ट इकोनोमी हो। साथीहरू, वर्षेनी लाखौँ विद्यार्थीहरू जर्मनी अध्ययनको लागि जाने गर्छन् किनभने जर्मनी फ्री एजुकेसन छ र जर्मनीले क्वालिटी एजुकेसन प्रोभाइड गर्छ, जसकारण धेरै विद्यार्थीहरूको आकर्षणको केन्द्र जर्मनी हुने गरेको छ। साथीहरू, जर्मनी निशुल्क शिक्षा प्रोभाइड गर्छ, तर जर्मनीमा मेन खर्च हुने भनेको लिभिङ कस्ट र फुडिङ कस्ट हो। त्यहाँ बस्न र खानको लागि तपाईँलाई खर्च लाग्छ। र यदि तपाईँ मेडिकल अध्ययन गर्न जाँदै हुनुहुन्छ भने मेडिकल एजुकेसन एकदमै राम्रो छ जर्मनीमा, फ्री एजुकेसन प्रोभाइड हुन्छ। तर तपाईँले मेडिकल पढ्न गइसकेपछि तपाईँले काम गर्दाखेरि मेडिकलको अध्ययन गर्न एकदमै गाह्रो हुन्छ, किनभने यो एकदमै कम्प्लेक्स कोर्स हो। र तपाईँले मेडिकल बाहेक अन्य कोर्सहरू गर्दै हुनुहुन्छ भने तपाईँ काम गरेर पनि पढ्न सक्नुहुन्छ। र के के कुरा चाहिन्छ जर्मन नेसनल भिजा फर स्टुडेन्ट्सको कुरा गर्दैछु, के के डकुमेन्ट्सहरू चाहिन्छ म बुँदागत रूपमा चर्चा गर्नेछु। सुरुमा त तपाईँको भ्यालिड पासपोर्ट हुनु पर्यो, जुन चाहिँ 10 वर्षभित्र जारी गरिएको छ र 12 महिनाको भ्यालिडिटी हुनु पर्यो। र पासपोर्ट डाटा पेजको एउटा प्रतिलिपि, 3वटा पासपोर्ट पिक्चर चाहिन्छ। यसको बायोमेट्रिक स्पेसिफिकेसन अर्थात् पासपोर्टको पिक्चरको क्यालकुलेसन छ त्यो कस्तो हुनुपर्छ त्यो म डिस्कस गर्छु। कभर लेटर चाहिन्छ, तपाईँ किन जाँदै हुनुहुन्छ, तपाईँको उद्देश्य के हो त्यसको बारेमा एउटा लेटर पेस गर्नुपर्ने हुन्छ। र letter of admission from German university, तपाईँले जुन युनिभर्सिटीमा एप्लाई गर्नुहुन्छ अनलाइनबाट जुन अफर लेटर आउँछ त्यो पेस गर्नुपर्ने हुन्छ, इलेक्ट्रोनिक भर्जन। अर्को proof of payment of study fee भनेको छ, तपाईँले पढ्न जुन जाँदै हुनुहुन्छ युनिभर्सिटीको फिस तिरेको रसिद देखाउनु पर्ने हुन्छ। प्रुफ अफ ल्याङ्ग्वेज प्रोफिसियन्सी, यदि तपाईँ जर्मन भाषाको कलेजमा गइराख्नु भएको छैन भने तपाईँलाई आइल्स पेस गर्नुपर्ने हुन्छ, तपाईँ यदि इङ्ग्लिस मिडियममा पढ्न जाँदै हुनुहुन्छ भने। र तपाईँको एकाडेमिक क्वालिफिकेसनको प्रुफहरू पेस गर्नुपर्ने हुन्छ। फाइनेन्सियली सफिसियन्सी डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ, आर्थिक रूपले आफूलाई सपोर्ट गर्न सक्नुहुन्छ भनेर त्यो प्रुफ पेस गर्नुपर्ने हुन्छ। अर्को तपाईँले एप्रोक्सिमेटली 3 महिनाको लागि तपाईँले ट्राभल हेल्थ इन्सुरेन्स लिनै पर्ने हुन्छ। यी त भए डकुमेन्ट्सहरू।
अर्को कुरा भनेको तपाईले जस्तै यहाँ एप्लिकेसन फर्म देख्दै हुनुहुन्छ, यो एप्लिकेसन फर्म यहाँ हेर्नुहोस्, एप्लिकेसन फर नेसनल भिजा भनेर छ र यहाँ जर्मन भाषामा पनि लेखेको छ, इङ्ग्लिसमा पनि लेखेको छ। यहाँ तपाईले आफ्नो सम्पूर्ण व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। मार्शल स्टेटसका कुराहरू छ, जेन्डरका कुराहरू छ र यहाँ पासपोर्टको डिटेल्सहरू भर्नुपर्ने हुन्छ र यो सबै डकुमेन्टको इन्फर्मेसन यहाँ राखेर एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ बायोमेट्रिकको स्पेसिफिकेसन दिएको छ साथीहरू। तपाईको पासपोर्ट साइजको जुन क्यालकुलेसन छ यो हेर्नुहोस्, 35 mm by 45 mm हुनुपर्छ यो फोटोको साइज हो। र तपाईको यसरी फोटो जुन कट्टा गरेको छ, क्रस गरेको छ, यस्तो तरिकाको जुन कुनै तपाईको अनुहार क्लियर छैन, साइज मिलेको छैन भने तपाईको फोटो रिजेक्ट हुन्छ। यो म डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु साथीहरू, तपाईहरू डाउनलोड गरेर यसलाई अध्ययन गर्न सक्नुहुन्छ। अर्को भनेको डिक्लेरेसन फर्म पनि भर्नुपर्ने हुन्छ कि तपाईले सम्पूर्ण जर्मनीको ल छ त्यो तपाईले एक्सेप्ट गर्दै हुनुहुन्छ भनेर यो एउटा डिक्लेरेसन फर्म पनि तपाईले भर्नुपर्ने हुन्छ। साथीहरू, अब तपाईले कसरी एप्लाई गर्ने भने तपाईले सुरुमा त फोटो रिक्वायरमेन्ट अनुसार फोटोहरू लिनुपर्ने हुन्छ, एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, त्यसलाई प्रिन्ट गर्ने, साइन गर्ने र अन्य जति पनि डकुमेन्टहरू छ त्यो एट्याच गरेर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि declaration on true and complete इन्फर्मेसनको जुन फर्म छ त्यसलाई प्रिन्ट गरेर भरेर साइन गर्नुपर्ने हुन्छ। त्यसपछि एप्लाई गरिसकेपछि तपाईले एपोइन्टमेन्ट पाउनुहुनेछ र भिजा इन्टरभ्यूको लागि जर्मन एम्बेसी जानुपर्ने हुन्छ। तपाईले एप्लाई गरिसकेपछि तपाईको इन्टरभ्यू राम्रो भयो, सबै डकुमेन्ट्सहरू एप्रुभ भएको अवस्थामा तपाईले भिजा पाउनुहुनेछ। तपाईले डिपेन्डेन्ट्सहरू पनि लान सक्नुहुन्छ, आफ्नो स्पाउस, चिल्ड्रेनहरू लान सक्नुहुन्छ, तर कन्डिसन एप्लाई छ त्यहाँको जर्मनीको ल अनुसार तपाईले चाहिँ लान सक्नुहुन्छ। साथीहरू, काठमाडौँमा जर्मन एम्बेसी रहेको छ ज्ञानेश्वर मार्गमा र तपाईले यहाँ पनि सम्पर्क गरेर धेरै इन्फर्मेसनहरू लिन सक्नुहुन्छ, एपोइन्टमेन्टहरू फिक्स गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईले आइल्स गर्नुभएको छैन अथवा आइल्समा राम्रो अङ्क आएको छैन भने तपाईले फाउन्डेसन कोर्सको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। फाउन्डेसन कोर्स भनेको युनिभर्सिटीमा पढ्नुभन्दा अगाडिको जुन कोर्स हुन्छ त्यसलाई फाउन्डेसन कोर्स भनिन्छ र यसमा तपाईलाई आइल्स पेस गर्नुपर्ने हुँदैन र यो जर्मन भाषामै पढ्नुपर्ने भएको हुनाले तपाईलाई आइल्स चाहिँदैन र तपाईले आइल्स गर्नुभएको छैन भने यो कोर्स गर्न सक्नुहुन्छ। साथीहरू, एउटा कुरा के भने जर्मनीमा फ्री एजुकेसन भए पनि एउटा नोमिनल जुन चार्ज छ युनिभर्सिटीको प्रत्येक सेमेस्टरमा त्यो तिर्नै पर्ने हुन्छ, जस्तै कि 250 देखि 800 युरोको बिचमा हुन सक्छ यो युनिभर्सिटी हेरी हेरी। र तपाईको व्यक्तिगत एक्सपेन्स पनि हुन्छ र व्यक्तिगत एक्सपेन्स भनेको 700 देखि 800 युरो हाराहारीमा हुन्छ र यो तपाईलाई प्रत्येक महिना यति देखाउनै पर्ने हुन्छ। यदि तपाईले भिजा एक्सटेन्ड गर्न चाहनुहुन्छ भने पनि जस्तै कि 10 महिनाको भिजा एक्सटेन्सनको लागि तपाईलाई 6000 युरो देखाउनु पर्ने हुन्छ। यो एउटा गभर्मेन्टको नर्म्स नै हो। तपाईले अध्ययन गर्दाखेरि पनि काम गर्न सक्नुहुन्छ साथीहरू। र वर्षको 120 दिन पुरा दिन र वर्षको 240 आधा दिन तपाईले काम गर्न सक्नुहुन्छ र तपाईले काम पाउनुहुन्छ, काम नपाउने होइन, सिटी अनुसार काम पाइन्छ। यदि तपाई बर्लिनमा हुनुहुन्छ भने काम प्रशस्त छ, बजार क्षेत्रतिर अलिक धेरै नै कामहरू हुन्छ ठुलो सिटीहरूमा। जर्मन भाषा राम्रो आउँछ भने तपाईले राम्रो काम पनि पाउन सक्नुहुन्छ। त्यहाँको आवरली वेजेस अहिलेको तथ्याङ्क अनुसार 9.19 पर आवर रहेको छ साथीहरू। र यो भर्खरै जनवरी 1, 2019मा यो त्यहाँको जर्मन लेगिस्लेचर अर्थात् जर्मन गभर्मेन्टले यसलाई बढाएको हो र पहिला यो 8.84 युरो मात्र थियो। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस च्यानल ग्लोबल सन्जयलाई सब्सक्राइब गर्न नभुल्नुहोस्।